अब यसले भन्छ मैले ब्रेक
अर्घाखाँची जिल्लाको सन्धिखर्कबाट बुटवलतर्फ जाँदै गरेको इलेक्ट्रिक भ्यान, श्री अर्घा भगवती यातायात प्रणालीको इलेक्ट्रिक भ्यान अनियन्त्रित
देख्नु उहाँ ल गाडी त्यहाँ लान्छ।
भई यहाँबाट यो ढिका चढेर यो माथि यहाँबाट यो ढिका चढेर यो भागसम्म चढ्न पुग्यो। यहाँबाट अनियन्त्रित भएर गाडी चाहिँ यहाँबाट धसारिँदै यहाँबाट यो भागमा चाहिँ पुरै देख्न सकिन्छ। यो धसारिँदै चाहिँ नि यहाँ सिसै सिसा फुटेर देख्न सक्छौँ। धसारिएर
बोल्दिलो मान्छे
गाडी इलेक्ट्रिक भ्यानको अवस्था चाहिँ यस्तो छ, देख्न सक्छौँ। इलेक्ट्रिक भ्यान दुर्घटना अनियन्त्रित भई दुर्घटना भयो, कसैले ठोकेर हानेर भएको पनि होइन, यो आफै अनियन्त्रित भई दुर्घटना हुँदा यसमा चढेका सवारीहरू सकुशल रहेको र यसमा के हुन गयो त्यो विषयमा चाहिँ नि बुझ्नलाई गाडी अनियन्त्रित भई ढिकातर्फ माथितर्फ चढ्यो, के हुन गयो, कसरी यस्तो हुन गयो भन्ने कुरा चाहिँ नि निज गाडीका चालकलाई पनि फेरि यो अर्घा भगवतीले यो इबी सञ्चालक समितिले यो श्री अर्घा भगवती प्रालीले म सबभन्दा सिनियर गुरुको रूपमा चाहिँ नि ड्राइभर हो, पाएको ड्राइभर हो भन्ने खालको कुरा पनि गर्नुभएको थियो। हुन के गयो त्यो बुझ्न सकिएन। यद्यपि सवारी चाहिँ कति थिए दाइ यसमा?
10 जना।
10 जना सवारी थिए। अनि घाइते चाहिँ कोही भएको छन्?
घाइते पनि त्यस्तो घाइते छैन, नर्मल सामान्य चोटपटक छ सबैलाई।
ए अहिले उहाँहरूलाई कता लाग्नुभयो?
बुटोल जानुभयो किनभने उहाँ
ए अर्को गाडीमा सवारी नै गरेर जानुभयो?
हाम्रै गाडीले पठाइयो अलिकति पेसेन्जर जो सकुशल कि नभएकोलाई, बाँकी चाहिँ एम्बुलेन्सले लिएर गयो, ठाडा एम्बुलेन्स।
हजुर। ए ठाडा एम्बुलेन्सले लिएर गयो।
हजुर।
अनि यो हुन चाहिँ के गयो भन्ने तपाईँलाई थोरै केही छ जानकारी?
अब त्यो भनौँ ड्राइभर त त्यस्तै हो, त्यो त्यहाँ ढुङ्गामा गाडी अलिकति त्यस्तो भयो, डिसब्यालेन्स भएर माथितिर गयो ड्राइभरको अब
अनियन्त्रित भएर माथि ढिकातिर चढ्यो। ए मिस्टेक चाहिँ नि गुरुकै भन्ने चाहिँ नि बुझिन्छ कि होइन?
त्यही चाहिँ होला। अब यस्तो अब देख्दाखेरि केही छैन, त्यस्तो केही छैन, एकदम हाम्रो 15वटा गाडी चलाउने मध्ये 15वटा गाडी चलाउने मध्ये सबैभन्दा पाको गुरु भनेर मान्थ्यौँ कि हामीले उहाँलाई।
कि उहाँको शारीरिक मानसिक अवस्था चाहिँ ठिक थियो होइन? कोही हाई प्रेसर यताउता प्रेसर हाई भएको केही छ उहाँलाई है?
हो, त्यस्तो गुरु
हुन त्यस्तो गयो क्यासे। भनेपछि कतिजना सामान्य घाइते भनेको कतिजना?
5 जना
5 जना सामान्य घाइते, अरू ठिक सवारीको रूपमा बुटोलतर्फ जानुभयो।
सवारी हाम्रो गाडीले उनीहरूले लिएर मेरो चाहिँ मणिराम चौधरी, म पनि सञ्चालक समिति।
यहाँको शुभ नाम? यही सञ्चालक समितिमा हुनुहुन्छ। अहिले यसलाई चाहिँ नि यो सामान्य ट्रिटमेन्ट गरेर अब यसलाई कता लगाउनुहुन्छ? यो त सेन्सरवाला गाडी यो सबै होइन, यो त पुरै बढी फेरि।
हजुर। यसको बोडीमा हामीले अनचाबी म चाहिँ सदस्य छु,
सञ्चालक समितिको के हजुर? यो सञ्चालक समितिको सदस्य।
सदस्य प्लस व्यवस्थापक।
गाडी पनि चलाउनुहुन्छ, सवारी गर्नुहुन्छ कि चलाउनु? ए यो अवस्थामा छ। प्रिय दर्शकबिनहरू, यो गाडी को अवस्था चाहिँ नि यस्तो छ, भित्रबाट सिसा पनि फुटेको छ। 5 जना सामान्य घाइते भएको भन्ने कुरा चाहिँ नि बुझिएको छ र गाडी यसरी कुच्चिएको छ, यो अवस्थामा छ। यो सिसाहरू फुटेको छ। यो सञ्चालक समितिका सदस्यको तर्फबाट हामीले बुझ्न आएअनुसार यस अर्घा भगवती सञ्चालक समितिका दुवैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उपाध्यक्षज्यू र अध्यक्षज्यू। हजुर नमस्ते, स्वागत छ यहाँलाई। यो कसरी हुन गयो यो एक्कासी चाहिँ नि के कस्तो रूपमा लिनुहुन्छ तपाईँले? घाइते कतिजना भए, के भयो?
घाइते एकजना मात्रै सामान्य, नेत्र सरकी श्रीमती चनौडा, हाम्रो रामप्रसाद भूषालको छोराको बिहा आउनुभएको भान्जाको बिहामा, भान्जामा आइएको एकजना हाम्रो माइजू पर्ने सामान्य चाहिँ घाइते सिसाले काटेको छ,
हजुर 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 हजुर।
उहाँ अलि बढी खतरा हुने, सामान्य हुनुभयो अहिले हस्पिटलमा।
सामान्य सिसाले काटेको छ, अहिले केही पनि
ए तपाईँहरूले सवारीकै रूपमा पठाउनु भयो कि उपचारार्थ भनेर पठाउनु भयो?
उपचार त पठाउनु एकजना मात्रै ऊ चाहिँ मामाले चाहिँ लानुभएको छ, उहाँको हस्पिटलले लानुभएको छ,
कतिजनालाई पठाउनु भयो? ए उपचार गर्न लानुभयो, अरू सवारीको रूपमा बुटोलतिर गए, अर्को गाडीमा पल्टी भए।
सवारीको रूपमा गयो, अरू केही पनि भएन।
सबै सामान्य औषधि उपचार गरेर।
उहाँ पनि सवारीको रूपमा जानुभयो,
यो घटनालाई योलाई अनियन्त्रित भएको भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँको आफ्नो उसमा चाहिँ?
यो अनियन्त्रित भएको, अनियन्त्रित भएको।
तपाईँहरू समिति अनियन्त्रित भयो कि गुरुको त्यही स्वास्थ्य समस्या त्यस्तो चाहिँ थिएन?
गोरुको स्वास्थ्य त केही पनि थिएन।
हजुर
अब गुरुको भनेअनुसार के बुझिन्छ भने उहाँ गुरुसित त भेट भएको छैन, तर यो लाटाले नि यो अलिकति गाडी चलाउन जाने कारण के बुझ्छ भने त्यहाँनिरबाट चाहिँ गाडी यसरी भिरमा चलाउनु भनेको कुरो के भन्दाखेरि उसले चाहिँ ब्रेक हाने भन्दाखेरि एक्सिडेन्ट थिचेको हाम्रो अनुमान गरे।
हजुर हजुर। ए अनि यहाँ सर हजुर नमस्ते, स्वागत छ यहाँलाई, सुनौलो न्युजमा स्वागत छ। सरको शुभ नाम?
मेरो विष्णु हरि भूषाल।
यो सञ्चालक समितिको समितिमै हुनुहुन्छ सर?
हो, हामी सञ्चालकै हो सबै साथीहरू। हो, समितिमा
सञ्चालक समितिको
हामी सदस्य सबै
सबै सदस्य हो हाम्रो।
सदस्यको रूपमा।
त्यस्तो छैन, बाहिर हाम्रो सो पनि हुन्न, हामीले आफ्नो उसको लागि राख्ने मात्रै हो।
ए हजुर, ए तपाईँहरू यो थाहा पाएपछि यहाँ आइपुग्नु भयो।
हामी थाहा पाउँ त, हामीले अलि पछि थाहा पायौँ, थाहा पाउनु बित्तिकै हामी आयौँ सबै साथीहरू।
थाहा पाएर हामी सबै चाहिँ सबैलाई उद्धार गरेर गाडी अघिल्लो पठाएर अगाडि गएर सबै चाहिँ गाडी पठाएर बिरामी प्यासेन्जर
हाम्रै कम्पनीको गाडी ल्याएर बिरामीहरूलाई अघिल्लो गाडीमा पठाएर अनि अब प्यासेन्जरहरूलाई पठाएर अब यो हाम्रो पछिल्लो गाडीमा हामी यहीँ छौँ र यो गाडी हेरिआयौँ।
के भन्न चाहनुहुन्छ सर, जस्तै सवारीहरूलाई, जस्तै यो त पहिलो इभीको यो पहिलो फेरि कुनै गाडीले ठोकेर होइन, यो तपाईँको चाहिँ नि जस्तै ब्रेक फेल भएर होइन,
यो सबैभन्दा राम्रो पक्ष त के हो भन्नुहुन्छ भने हामी जुन उद्देश्यसित यो यातायात सञ्चालन गऱ्यौँ त्यसमा भगवतीको कृपा जो भन्नुपर्छ, कुनै यात्रुहरूलाई केही पनि भएन।
हजुर
पहिलो सबैभन्दा सुरक्षित,
सुरक्षित, यस्तो अनियन्त्रित हुँदा पहिलो रेकर्ड हो यो सुरक्षित, यात्रुलाई केही नभएको।
त्यो कोही कसैलाई केही पनि भएको छैन।
हजुर
त्यसमा हामी अब त्यसलाई कसरी लियौँ भन्ने कुरो मात्रै हो।
हजुर।
र हाम्रो चाहिँ उद्देश्य अनुसार अब अहिले त यो गाडीमा अब यो हाम्रो ड्राइभरको अलिकति कमजोरी हामीले पनि रियलाइज गरेका छौँ। अब यसमा त पछि
तपाईँ मैले कता कता सुनेको थिएँ यो लाइनकै सबभन्दा पाको ड्राइभरको रूपमा हो।
हो हाम्रो टिमको सबैभन्दा सिनियर ड्राइभर हो यो।
ए
र उसको चाहिँ ऊ चाहिँ तपाईँको खानपिन गर्ने उठ्ने त्यस्तो आचरण खराब भएको मान्छे पनि होइन।
कहिलेकाहीँ बाई मिस्टेक भयो उसको।
हजुर।
अब आज भगवान जान्नु अब यो के गरेर यस्तो घटना घट्यो त्यो पनि यस्तो ठाउँमा।
अब तपाईँहरूको यो सञ्चालक समितिको तर्फबाट के हुन्छ यो, जस्तै यस विषयमा त बसेर समीक्षा गर्नुहुन्छ होला नि,
अब हामी यसको समीक्षा गर्छौँ, अब हाम्रो समितिको बैठक बस्छ, सञ्चालक साथीहरूसँग सरसल्लाह गर्छौँ, त्यसपछि एउटा निष्कर्ष हामीले निकाल्छौँ। अहिले हामी गर्ने यो भन्न मिल्ने कुरो छैन।
यही हो भन्न सकिन्न अहिले। या अहिले गुरु कता जानुभयो?
अर्को कुरा के हो भने
हजुर
गुरु अहिले
यो गाडीको असाध्यै बडी बलियो रहेछ भन्ने कुराहरू तपाईँहरू पत्रकारहरूले हेर्नुभयो, पुष्टि भयो है।
हजुर, होइन देख्यौँ त्यस्तो यस्तो अवस्था हुँदा एकजनालाई पनि केही नभएको।
यति माथिबाट फर्काउँदाखेरि पनि एकजना प्यासेन्जरलाई मात्रै सिसाले काट्यो र अरू केही पनि भएन।
हजुर
हामी चाहिँ अर्को गाडी ल्याएर सबैले प्यासेन्जर रूपमा पठायौँ।
हजुर
प्यासेन्जर आफै बोल्नुहुन्छ होइन र। र यो गाडीको बडी स्ट्रक्चर यो यिनी हाइसरको जस्तै भएको भए त धेरै क्षति ठुलो हुन्थ्यो।
हजुर
यसको चाहिँ नि बडी स्ट्रक्चर धेरै राम्रो र चाहिँ चिनको पातो बलियो पातो राखेको हुनाले त्यसको चाहिँ स्ट्रक्चर राम्रो भएको हुनाले यो चाहिँ के हो भन्दाखेरि धेरै सेफ ल्यान्डिङ भएको भन्ने अनुभूति भयो।
हजुर, ठ्याक्कै स्थलगत हेर्दा त्यस्तो देखियो। हजुर हजुर
र अब यसमा त के हो भन्दाखेरि हाम्रो ड्राइभर जति पाएको भए पनि ड्राइभरको कमजोरी हो भन्ने कुराहरू अर्घाभगवती यातायातका सञ्चालकहरू हामी क्लियर छौँ।
हजुर,
हामी कसैलाई ढाक्न जाँदैनौँ।
ड्राइभरको कमजोरी। हजुर
ड्राइभरको सदासर कमजोरी हो, यसमा चाहिँ दुई मात्रै छैन।
हजुर,
त्यस कारणले यसलाई चाहिँ उहाँले स्वीकार हुन्छ ड्राइभरले पनि, किन भन्दा यस्तो ठाउँमा त्यस्तो अप्ठ्यारो घुम्ती टर्निङ क्रस गरेर यस्तो ठुलो ठुलो तपाईँले क्यामेराले देख्नुहुन्छ क्रस गरेर यति सजिलो ठाउँमा कुनै गाडी अगाडि छैन, यस्तो ठाउँमा आएर यस्तो भिरा चढ्नु भनेको कसको गल्ती हो त नि?
ए होइन, जस्तै यो हजुर त्यही त, हजुर हजुर हजुर,
सरासर बोल्न परेन।
एकदम एकदम। यहाँ त जस्तै अर्घाखाँचीमा हाम्रो यो रुटमा अथवा अन्यत्र पनि घटना दुर्घटना भनेको अन्यत्र धेरै गाडीहरू पनि भइरहेका छन् होइन। यो इभी गाडी मात्रै अब यही एउटा केसलाई लिएर ल इभी गाडी चाहिँ नि यस्तो रहेछ है भनेर मान्छेले जो अहिले अब यहाँ एउटा प्रश्न उठ्न सुरु गर्लान्, त्यसलाई तपाईँले कसरी चिर्न चाहनुहुन्छ?
अर्घाखाँची जिल्लामा अर्घाभगवती यातायात सञ्चालन भएको 4 महिना भयो। ओके, योभन्दा पहिले अर्घाभगवती यातायात बाहेक दिवाली यातायात, पश्चिमाञ्चल, लङ्का यातायातका कहाँ कहाँ कति कति एक्सिडेन्ट भएको छन् भने तपाईँहरूले हातमा गरेका छैनौँ।
हजुर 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 हजुर, हो त्यही त हो,
कहाँ कहाँ मान्छे मरेका छन् बसेर हुँदाखेरि हाइसेन्ट हामी गरेका छैनौँ।
हजुर
यो के हो भन्दाखेरि हिँडेपछि ठेस लाग्छ, हो, हिँडेपछि ठेस लाग्छ, रुखा चढेपछि चाहिँ हाँगो भाँचिन्छ, हो।
लाग्छ एकदम। हजुर हो, हजुर हजुर
यो हामी अर्घाभगवती यातायात सञ्चालन गरेपछि अर्का खुट्टा चल्दाखेरि चाहिँ कहिलेकाहीँ मिस्टेक हुन्छ, बाँदर पनि झुकिन्छ।
हजुर हजुर हजुर।
त्यस कारणले यो चाहिँ यो एक्सिडेन्ट सामान्य एक्सिडेन्ट हो।
नर्मली रूपमा भगवानको कृपा, सवारीहरू सकुशल छन्।
हामी सबैभन्दा
तपाईँहरू समितिका सबैजना यहाँ थाहा पाएर यहाँ उद्धार, यो एउटा खुसीको चाहिँ कुरा के लाग्यो हामीलाई भने यहाँ चाहिँ गाडी दुर्घटना भएको खबर थाहा पाउँदा बित्तिकै सञ्चालक समितिका सबैजना यहाँ आएर चाहिँ तिनी सवारीप्रति सहानुभूति, उनीहरूलाई उपचारार्थ अगाडि पठाउनु भयो, उनीहरूप्रति तपाईँहरूले चाहिँ के छ कस्तो छ भनेर बुझ्नुभयो। यो तपाईँहरूको चाहिँ यो सवारीप्रतिको उत्तरदायित्वप्रति हाम्रो यो सुनौलो न्युजको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। धन्यवाद हजुर।
धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।